विधान कुल्चिन खोज्दैछन्, अराजकता सिर्जना गर्न खोज्दैछन्। यो अराजकता यो सङ्गठनमा अब गुटबन्दी, यो सङ्गठनलाई कमजोर पार्ने काम र राजनीतिक मूल नेतृत्वलाई कमजोर पार्ने दिन अब कसैलाई छुट हुँदैन। यो हलमा उपस्थित भएका तपाईँ साथीहरूलाई पनि हामीले यो कमिटी, मेरो नेतृत्वमा कमिटी बनेपछि युवा सङ्घभित्र अब कुनै पनि गुट, कुनै पनि समूह रहने छैन। समूह अन्त्य गरेका छौँ, गुटबन्दी अन्त्य गरेका छौँ। समूहबन्दी गर्ने साथीहरू र गुटबन्दी गर्ने साथीहरूलाई युवा सङ्घका चारवटै ढोकाहरू बन्द गरेका छौँ। अब युवा सङ्घमा गुटबन्दी गर्न पाइने छैन। यो राष्ट्रिय युवा संघ नेपालमा अब अराजकतालाई छुट दिने छैन। राष्ट्रिय युवा संघ नेपाललाई मा रहेका मान्छेहरूलाई समूहबन्दी गर्ने छुट दिने छैन। असहमति छ, बैठकमा कुरा राख्नुहोस्, नेतृत्व समक्ष असहमति राख्नुहोस्। चिया पसलमा, मन्दिरमा, सडकमा, गाडीमा, अन्य रेस्टुरेन्टमा बसेर नेतृत्वलाई खुयाउने काम बन्द गर्नुहोस्। नेतृत्वका केही कमी कमजोरी छन्, बैठकमा बसेर छलफल गर्नुहोला। तर पार्टीका नेता या पार्टीका नेताहरूलाई नेता मान्ने नाममा आफ्नो सङ्गठनको मुख्य नेतालाई कमजोर बनाउने गरी पार्टीका नेता परिभाषित इन्चार्ज या परिभाषित पार्टीले जिम्मा दिएका व्यक्तिहरू बाहेकलाई सङ्गठनमा जबरजस्ती सुर घुसाउन दिने प्रवृत्ति पनि अब अन्त्य भएको छ। युवा सङ्घमा केन्द्रीय कमिटीदेखि सबै कमिटीहरूमा अब चाहिँ पार्टीले परिभाषित जिम्मा दिएको नेता बाहेकले युवा संघ नेपालले नबोलाउँदा, युवा संघ नेपालले औपचारिक निर्णय नगर्दासम्म कुनै पनि पार्टीका नेताहरूलाई युवा सङ्घका औपचारिक ठाउँहरूमा हामी बोलाउने छैनौँ। तपाईँहरूले यो जिल्ला पनि तपाईँले परिभाषित मान्छेहरू बाहेक तपाईँका कुनै पनि कमिटीमा कुनै पनि बैठक र भेलाहरूमा तपाईँहरूले त्यो काम गर्नुहुने छैन। अनि तपाईँहरूले नेता बन्न रहर लागेको साथीहरू होला, संयोजक बन्ने साथी यहाँ दसौँजनाको इच्छा हुन सक्छ, सहसंयोजक हुनेको होला, तर सङ्गठनमा संयोजक एउटैजना हो, सहसंयोजक एउटै हो, सचिव एउटा मात्र बन्छ, सहसचिव एउटा मात्र बन्छ, कोषाध्यक्ष एउटा मात्र बन्छ। बन्ने चाहना हुनु स्वाभाविक हो, तर कमिटीले फैसला गर्यो, सङ्गठनले निर्णय गर्यो, त्यो निर्णयलाई निशर्त पालना गरेर जानुपर्छ। यता कता तपाईँहरूलाई लाग्न सक्छ, यो त जनवादी केन्द्रीयतालाई प्रयोग समान ढङ्गले चाहिँ प्रयोग गर्न पाउनुपर्छ हो। सहज ढङ्ग हुन्थ्यो भने जनवादलाई पनि हामी मान्थ्यौँ। जनवाद बिनाको केन्द्रीयता निरङ्कुश हुन्छ, अनि केन्द्रीयता बिना के जनवाद बिनाको निरङ्कुश के केन्द्रीयता निरङ्कुश हुन्छ, अनि केन्द्रीयता बिनाको जनवाद अराजकता हुन्छ। यति बेला यो पार्टीलाई कमजोर बनाउने, देशमा अराजकता मचाउने फेरि यो पार्टी र सङ्गठन त बाहिर भएको हुनाले यति बेला युवा सङ्घका हरेक बैठकहरूमा, हरेक भेलाहरूमा, हरेक कमिटी प्रक्रियाहरूमा केन्द्रीयता 90% केन्द्रीयता लागू गरिनेछ र त्यो तपाईँहरूले निश्चित रूपमा पालना गर्नुहुन्छ। यो हलमा पनि आज पनि केन्द्रीयता बढी हाबी हुनेछ र सङ्गठनलाई एउटा सुव्यवस्थित ढङ्गले हामी हाम्रो चाहिँ हरेक च्यानल र कमिटीलाई सुव्यवस्थित गरिसकेपछि जनवादी केन्द्रीयतालाई समान ढङ्गले लानेछौँ। तबसम्म पुर्याउनुको निम्ति यो अराजकता, यो अराजक स्थिति सिर्जना भइरहेको बेला हामी अलिकति केन्द्रीयता हाबी भएको महसुस तपाईँहरूले पाउनुहुनेछ। त्यो भनेको तपाईँहरूको इच्छा, चाहना, आकाङ्क्षालाई कुण्ठा गर्ने, कुठाराघात गर्ने काम गर्नुको निम्ति होइन, सङ्गठनलाई बलियो बनाउनुको निम्ति, पार्टीलाई बलियो बनाउनुको निम्ति, देशमा अराजकता मचाउनेहरूलाई ठेगान लाउनुको निम्ति तपाईँहरू अब चाहिँ लाग्नुहुन्छ। तपाईँले यो जिल्लाका सबै स्थानीय 102वटै वडा, त्यो वडाका सबै टोल कमिटीहरूमा समेत तपाईँहरूका कमिटीहरूलाई चैत मसान्तभित्र सुव्यवस्थित बनाएर यो मुलुकका 77 जिल्लाहरूमध्येको सबभन्दा उत्कृष्ट जिल्लाको रूपमा तपाईँहरूले चाहिँ चैत मसान्तमा स्थायी कमिटीको बैठकमा, स्थायी कमिटीमा आउने साथीहरूले केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय कमिटीमा आउने साथीहरूले चाहिँ रिपोर्टिङ ल्याएर आउनुहोला। यो जिल्लाकोबाट, यो भेलाबाट नेतृत्वमा आउने नेता साथीहरू अध्ययनशील, प्रगतिशील आचरण, देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको कमिटी निर्माण होस् भन्दै यो भेला।